नमस्कार, न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। हामी 21औं शताब्दीको ह्युमन हौँ। हामीले के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, यो सबै हामीलाई थाहा छ। तर पनि हामी जानेर पनि नजाने झैँ, बुझेर पनि नबुझे झैँ गरिरहेका छौँ। नेपालमा दुर्घटनामा अकालमा मृत्यु वरण गर्ने धेरै छन्। त्यो हाम्रो सानो सानो लापरवाहीले गर्दा नै हुन्छ। काहीँ पुल नभएर खोलाले मानिसलाई बगाएका छन्, काहीँ तुइन चढेर खोला पार गर्दा तुइन चुडेर मृत्यु भएको छ भने काहीँ खोलै नभएको ठाउँमा पनि पुल हालिएको छ, तर त्यो पुलको सदुपयोग भएको छैन। हो, हामीले कुरा गर्दैछौँ, यहाँ तपाईँले देखिरहेको तस्बिर हो अति संवेदनशील क्षेत्र रहेको काठमाडौँको बानेश्वर संसद भवन अगाडि नै यहाँ ओभरहेड ब्रिज हालिएको छ पैदल यात्रीहरूको लागि, हिँड्नको लागि। तर यो पुल उही फोटो खिच्नेहरूको लागि मात्र उक्लिने गर्दछन्। यो ब्रिजमा कोही पनि पार गर्न चाहँदैन। यसरी भिडाभिडको साथ गाडी नै रोकेर जेब्राक्रसिङ्ग नभएको ठाउँबाट मानिसहरू पैदल यात्रा गरिरहेका छन्। यस विषयमा हामीले एक महिलालाई सोध्यौँ, उहाँ यसो भन्नुहुन्छ।
यो यहाँ ओभरब्रिज बनिरहेको छ, तर मान्छे चाहिँ यसरी यहाँबाट काटिरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो?
यो चाहिँ राम्रो कुरो होइन।
तर पनि किन ओभरब्रिज हुँदा हुँदै पनि यहाँबाट चाहिँ यसरी गाडीको अगाडिबाट दौडी दौडी काटिरहेको?
यो चाहिँ के भने मान्छेलाई ट्रेन बसिसकेको छैन क्या। जस्तो यहाँ चाहिँ स्टाफहरू भनेको पुलिसहरू बसेर चाहिँ यसरी जानुपर्छ भनेर पहिला चाहिँ यो चाहिँ गभर्मेन्टको पोलिसीको कमजोरी हो जस्तो मलाई लाग्छ होइन।
हजुर।
पहिला यहाँ बसेर बानी बसाउनु पर्यो, मान्छेहरूको बानी बसिरहेको छैन। ओभर हेड ब्रिजको नेपालमा बानी बसिरहेको छैन त, मान्छेको सबै ठाउँमा ओभर हेड ब्रिज छैन। त्यसकारण पहिला त बानी बसाउनु पर्यो, त्यसपछि सिस्टममा मान्छेहरू जान्छ।
तपाईँहरू यो ओभरहेड ब्रिज हुँदा हुँदै यहाँबाट क्रस गर्नु लाग्नु भएछ नि, किन तपाईँहरू रोजेर यो ओभरहेड ब्रिज हुँदा हुँदै यहाँबाट क्रस गर्छन् मान्छेहरू, के भन्नुहुन्छ उहाँहरूलाई?
हो, ट्राफिकले पनि अब सचेतना कार्यक्रम गर्नुपर्ने हुन्छ र बुझाउनु पर्ने हुन्छ। युवा युवतीदेखि वृद्धसम्म यसरी जेब्रा क्रसिङै नभएको ठाउँबाट रोड क्रस गर्ने, निर्धक्क साथ मोबाइलमा फोन गर्दै जेब्राक्रसिङ्ग नभएको ठाउँबाट यसरी रोड पार गर्दाखेरि भोलि अप्रिय घटना नघट्ला भन्न सकिन्न। सबैलाई चेतना होस्। यो सामग्री हामीले तपाईँको सचेतनाको लागि न्युज अभियान टेलिभिजन मार्फत प्रसारण गरेका हौँ। धन्यवाद।